नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै छेउमा रहेको बेल आइकन थिच्नुहोला। आउनु सुरु गरौँ। तुला राशिको 2079 साल कार्तिक महिना कस्तो रहनेछ, समग्र ग्रहहरूको अवस्था कस्तो छ र तिनीहरूबाट प्राप्त हुने फल कस्तो छ, नकारात्मक ग्रहहरू छन् भने तिनीहरूको उपाय के र कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी आज चर्चा गर्न गइरहेका छौँ। सुरु गरौँ तुला राशि। सूर्यग्रह तपाईँको आफ्नै राशिमा रहेको छ, जसको फलस्वरूप तपाईँलाई रुष्ट भाव जागृत हुनेछ, हठी स्वभाव जागृत हुनेछ, कठोर बन्नेछ, अलिकति विवादित पात्र बनाउनेछन्। यी कारणले गर्दा संयम भएर अगाडि बढ्नुहोला, बोलीमा मिठास ल्याउनुहोला र प्रत्येक आइतबार सूर्यलाई जल चढाउनुहोला र ओम घृणीम सूर्याय नमः यो मन्त्रलाई 27 चोटि जप गर्नुहोला। अवस्था सहज बन्दै जानेछ। शुक्र ग्रहको अवस्था कस्तो रहनेछ हेरौँ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो 24 गतेसम्म, जसको फल सुख भन्ने मिल्दछ। त्यसपछिको दोस्रो भावमा जानेछ र सुख धन प्राप्ति भन्ने मिल्दछ। समग्रमा शुक्र ग्रहको अवस्था राम्रो रहेको छ। तपाईँ भोग विलासका कुराहरूमा समय व्यतीत गर्न पाउनुहुनेछ। यो महिना प्रेम प्रेमिका बीचको सम्बन्धहरूमा घनिष्ठता बन्दै जानेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। राजनैतिक क्षेत्रमा अपुरा कामहरू पुरा हुँदै जानेछन्। महत्त्वपूर्ण कामको नेतृत्व गर्न पाउनुहुनेछ। शृङ्गारिक कार्यमा विशेष ध्यान जानेछ। मिष्टान्न भोजन प्राप्तिको योग बन्नेछ। घुमफिर र भ्रमण गर्दा आफ्ना कार्यहरू सम्पन्न गर्न सकिनेछन्। पुरुष वर्गलाई महिला वर्गको विशेष साथ सहयोग मिल्नेछ। यसैगरी बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ। यसको बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसको प्रभावले धन क्षय भन्ने फल मिल्दछ। 8 गतेपछि 26 गतेसम्म भने तपाईँको आफ्नै राशिमा रहनेछ, जसको फलस्वरूप पीडा, भय, डर जस्ता फल मिल्ने हुन्छन् भने 26 गते पछिको समय अनुकूल रहनेछ। धन लाभको योग बन्नेछ। विशेष गरी महत्त्वपूर्ण लगानी 26 गते पछाडिको समयमा गर्दा राम्रो हुनेछ। त्यसअघिको समयमा लगानी गर्नु परेमा तत्काल आइपर्ने समस्याहरू हल गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। अरूको लहै लहैमा लाग्दा अनावश्यक खर्च बढ्ने देखिन्छ, यसलाई नियन्त्रण गर्नुहोला। मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रहको अवस्था हेरौँ। मङ्गल ग्रह तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ यो महिनाभरि नै, जसको कारण स्वास्थ्यमा थोरै गडबडी रहनेछ। महिनाको मध्यतिर एकाएक स्वास्थ्यमा समस्या देखा पर्दै जानेछ। मौसम परिवर्तनको असर पर्नेछ। आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। मङ्गलबारको दिन लामो दूरीको यात्रा सकेसम्म नगर्नु उचित रहन्छ। मङ्गलबारका दिन गणेशजीको आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई 21 पटक जप गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। अब हेरौँ क्षेत्रगत रूपमा कस्तो रहनेछ। विद्यार्थी वर्गबाट सुरु गरौँ। विद्यार्थी वर्गका लागि राम्रो छ। अल्छीका बावजुद नयाँ कुरा आर्जन गर्न सकिने समय बन्दछ। प्रतिभाका विषयमा धेरैको मन मस्तिष्कमा रहने समय रहेको छ। नोकरीमा लाग्नेहरूका लागि विवादको सामना गर्नुपर्नेछ। त्यसकारण आफू आलोचित बन्ने अवस्था आउन सक्छ। इमान्दारीपूर्वक जिम्मेवार भएर काम कारबाही गर्नुहोला। व्यापारिक वर्गका लागि ठुलो लगानी नगर्नुहोला। सोच विचार गरेर अघि बढ्नुपर्ने देखिन्छ। 26 गतेसम्म त्यसपछिको अवस्था सामान्य हुँदै जानेछ। पहिलेदेखि बिग्रेका आर्थिक क्रियाकलापहरू सुध्रिँदै जानेछन्। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव आए पनि पारिवारिक साथ सपोर्ट मिलिरहनेछ। प्रेमी प्रेमिका तथा दाम्पत्य जीवन सुखमय रहनेछ।
नवीनतम प्रेम प्रस्तावको योग पनि बन्नेछ। नयाँ नयाँ ठाउँमा भ्रमण तथा अवलोकन गर्ने समय मिल्नेछ। राजनैतिक कलाकारितामा लाग्ने, खेलकुदमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना उत्तम रहनेछ। कृषि, बन्द व्यापार, श्रम, पशुपालन जस्ता क्षेत्रमा उत्तम रहनेछ। यो महिना शुभबार सोमबार र शुक्रबार रहनेछन्। हस्, धन्यवाद।